दिन चाहन्छु। आदरणीय साथीहरू, यो रामग्रामको नाम लुम्बिनी विकास कोषबाट रामग्राम विकास कोष पनि हुनुपर्छ भन्ने कहिले पनि सोचिएन, तर पटक पटक लडाइँको बावजुद पनि रामग्रामका मेयर र यहाँको टिम, यहाँको जनताको साथ लिएर
हेर्नुभयो अघिको?
रामग्राम विकास कोषको नाम सूत्रपात या लुम्बिनी विकास कोषमा राख्न यो धनपत यादव प्रचार प्रसार गर्नु यो आफ्नो राम्रो काम हो। आजको दिन यहाँ सत्ता
कसैलाई पाएन, आफ्नै स्टाफलाई चेक गरेर देखाएको छ हामीलाई।
यादवले ठेक्का लिएर सम्पूर्ण काम गरिदिनुपर्छ भन्नको लागि हामी आएको होइन। यो सम्पूर्ण काम गर्ने यो लुम्बिनी, यो रामग्रामको नाम पहिचान दिलाउन छ र सम्पूर्णले एकमुठी भएर यो रामग्रामको विकास, यो पण्डितपुर मावली यही हो भनेर एउटै बोले, हरेक पार्टीले, हरेक जनताले बोल्यो भने, अनुमाघाट नवलपरासीको छ भने बोल्यो भने पक्कै पनि यो रामग्रामको पहिचान आफैमा पनि कहाँ न कहाँ कहीँ गुणा अगाडि पुग्न सक्छ। जो 50 वर्ष लाग्छ, सम्पूर्णको बोली एउटै भयो भने मलाई लाग्छ 5 वर्षमा त्यो स्थान हासिल ग्रहण गर्न सक्छ। लुम्बिनी दिवस
जसले बोलेको छ त्यसले मात्रै हो।
नेपालको लुम्बिनीलाई
त्यही छेउमा बस्ने सुन्दैन क्या त्यो। कसलाई मतलब छ त्यो?
एक दिन बिदा गर्यो र लुम्बिनी
हग गर्नु के हग?
नमस्ते।
पूर्व राष्ट्रिय सभा सदस्य छोटो मन्तव्य।
साथै मैले आफ्ना केही कुराहरू राख्न अनुमति। आदरणीय साथीहरू, मैले छोटो नै कुरा राख्छु, तर म कुनै पनि कुरा सकेसम्म तथ्य राख्न कोसिस गर्छु। सबैभन्दा पहिला मैले 74 सालमा जब राष्ट्रिय सभामा निर्वाचित भएँ, नवलपरासीमा राष्ट्रिय गौरव योजना के हुन सक्छ भन्ने कुरोमा मैले 6 महिना
आज लगभग 1-1.5 घन्टाको भिडियो खिच्नुभएको छ, पुरा खिच्नुभएको छ।
आज हेर्नु न, आज तहल्का मचिरहेछ फेसबुकमा त।
आज जलवा।
केमा?
ए, त्यो गाना जान्छ, आज जान्छ।
होइन।
आज नाचसहित जान्छ।
आज चाहिँ हेर्नु।
महुवा, महुवा वाला।
यही हो।
त्यही हो।
यति हो, अर्को पनि छ कि?
यति हो।
धन्यवाद। सबैजनाले एकचोटि तालीले सम्मान गरिदिनु होला ब्लु स्काई डान्स स्टुडियोलाई उहाँहरूको प्रस्तुतिको लागि। बेला मौकामा उहाँहरूले आफ्नो प्रस्तुतिहरू दिएर हामीलाई सहयोग गर्नुहुन्छ। यसैबीच आफ्नो कार्यव्यस्त
विजयी हुनुहुने साथीहरूको नाम चाहिँ म वाचन गर्न गइरहेको छु। तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ प्याराडाइज टेक्वान्डो डोजाङबाट 3 गोल्ड, 1 सिल्भर, ब्रोन्ज 5, रामग्राम 16बाट हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ परासी तेक्वान्दो दोजाङबाट 3 गोल्ड, 4 सिल्भर, ब्रोन्ज 3 हुनुहुन्छ रामग्राम 3बाट। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ रामग्राम तेक्वान्दो एकाडेमीबाट 7 गोल्ड, 4 सिल्भर, जोन ब्रोन्ज 4, रामग्राम 5बाट हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै बधाई र कृपया तपाईँहरूलाई अगाडि आएर पुरस्कार लिइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र खेलाडी साथीहरू, पुरस्कार लिइसक्नुभएका खेलाडी साथीहरूलाई अगाडि कुर्सीमा आएर बसिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। तेक्वान्दो प्रतियोगितामा विजयी हुनुहुने खेलाडी साथीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम चलिरहेको छ। यति बेला हामीसँग पुरस्कार वितरण कार्यक्रममा आजको यस सभाका सभाध्यक्ष, त्यसै गरी प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूले पुरस्कार वितरण गरिरहनु भएको छ। विजयी साथीहरूलाई पुनः धेरै धेरै बधाई। पुनः म तेक्वान्दो प्रतियोगितामै विजयी हुने साथीहरूको नाम वाचन गर्न गइरहेको छु। मेल अन्डर 20 केजीतर्फ तृतीय स्थान हासिल गर्न सफल अवनीश नापित हुनुहुन्छ सयपत्रीबाट, सयपत्री क्लबबाट। कृपया यहाँलाई अगाडि मञ्चमा आइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तृतीय स्थानै हासिल गर्न सफल हुनुहुन्छ कृष्ण लोनिया बोयरफुटबाट। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल सफल यादव हुनुहुन्छ रामग्रामबाट। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल आकाश हरिजन हुनुहुन्छ दैला हावाबाट। यहाँहरूलाई धेरै धेरै बधाई। मञ्चमा आएर पुरस्कार लिइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु र पुनः मैले यहाँहरूलाई अगाडि खाली रहेको कुर्सीमा आएर तपाईँ पुरस्कार ग्रहण गरिसक्नुभएका साथी।
धन्यवाद सुजाता लामा मिसलाई, उहाँले पुरस्कार वितरणको कार्यक्रमलाई सहजीकरण गरिदिनु भएको छ। अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। यो पुरस्कार वितरणको कार्यक्रममा झाँकीतर्फ उत्कृष्ट झाँकी हासिल प्रदर्शन गर्ने साथीहरूलाई पुरस्कार दिने कार्यक्रम बाँकी छ। म यहाँ नामावली लिन गइरहेको छु। प्रतिनिधि कोही यहाँ हुनुहुन्छ भने आउनुहोला, छैन भने प्रतिनिधि पालिकामा सम्पर्क गर्नुहोला, पछि लिएर जान सक्नुहुन्छ। New Flower Garden English School, उहाँहरूले प्रस्तुति दिनुभएको थियो। यदि कोही हुनुहुन्छ भने प्रतिनिधिज्यू अगाडि आइदिनु होला। New Flower Garden English School. अब कार्यक्रमको अन्त्यतिर आइसकेको हुनाले हाम्रो प्रमुख अतिथि र कार्यक्रमको अध्यक्षज्यूको मात्र बोल्ने कार्यक्रम बाँकी रहेको छ। त्योभन्दा अगाडि म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु।
आजको यस 2569औं बुद्ध जयन्ती समारोह तेस्रो कोलिया धातु जात्रा तथा धातु पूजा कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका प्रतिनिधि सभा सदस्य एवं पूर्व कानुन मन्त्री आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री ध्रुव बहादुर प्रधानज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु र साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो मञ्चको अगाडिपट्टि कुर्सीमा आएर बसिदिनु हुन अनुरोध गर्छु। हाम्रो कार्यक्रम अब केही समयमै सकिने पनि जानकारी गराउँदछु।
बुद्ध पूर्णिमाको दिनमा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको छ। आज आयोजना गर्ने रामग्राम नगरपालिका, जसले यसलाई अत्यन्त महत्त्व दिएर यो कार्यक्रमलाई अगाडि बढाएको छ। आजको यहाँको उपस्थितिमा